ल हेर्नुहोस्, ल यो फुल हेर्नुहोस्, छ ऊ छ।
हेलो
अहिले हानिदिनु ल, ल हेर्नुहोस् ल।
यहाँ सु गर्न मिलेन,
सबसे भन्दा राम्रो भनेको बालेनले एकदम राम्रो गर्नुभएको
भर्खरै त्यहाँ सु गरेको
देखियो, अहिले देख्नुभयो नि तपाईँले।
यो पुललाई चाहिँ टोयलेट बनाएछन् क्या यहाँ।
यहाँ टोयलेटमा भन्नुभन्दा नि मेरो होटल अब यहाँ अगाडि छ होइन, कतिपय मान्छेहरू अब भनौँ न यहीँ आएर पिसाब फेरिदिन्छन्, हरेक कुरा गरिदिन्छन्। अब किन भन्दा आफू बस्ने ठाउँमा आफू हिँड्ने ठाउँमा सरसफाइ हुनु पऱ्यो भन्ने कुरा यत्रो अब महानगरले यति सरसफाइ गर्दा गर्दै पनि अझै आएर हेर्नुहोस् यहीँभित्र अब मान्छे देखे देखे पनि यस्तो गर्छ भनेपछि।
तपाईँको जानी जानी अब फेरि ठाउँ ठाउँमा सार्वजनिक शौचालय छँदैछ, त्यहाँ जानु होइन। प्रत्येक रेस्टुरेन्ट होटेलहरूमा खोलिया छ, महानगरले खोलेको छ, त्यहाँमाथि यहाँ नजिकै हस्पिटल छ, हस्पिटलमा जानु, कसैले रोकटोक गर्दैन।
अहिले त महानगरले
अब यहाँ यत्रो सफा गरिरहेको देखा देखे त्यो अब खुल्ला दिसा पिसाब मुख्दा मात्रै गएर आएर पिसाब फेर्छन् भने त अब के भन्नु र अब त्यो।
कारबाहीबाट बचियो।
अबदेखि यस्तो पुल मुनि सु गर्नुहुन्न है,
होइन, गर्न पनि भएन, गर्न पनि दिनु भएन।
गराउनु भयो तपाईँलाई उहाँहरूले, गर्नु भएन यसरी।
हो सर, गर्नु भएन। सबैलाई जानकारी गराएर बोर्ड राखिदिएर जरिमाना सहित राखिदिनु पऱ्यो सर। यहाँ सूचना पनि गरिदिनु पऱ्यो।
अहिले खोला पनि सरसफाइ गरिरहनु भएको छ, के भन्नु
खोला सरसफाइ गर्नुभएको छ, यो एकदम राम्रो हो सर। महानगरले गरेको खोला सरसफाइ गर्नुभएको छ। यहाँ अलिकति बोर्ड राखिदिएर यहाँलाई सबैलाई सूचना पनि गरिदिनु पऱ्यो। मेरो सुविधा।
ओपनली पिसाब फेरिरहेको छ। अनि यहाँ त्यत्रो दिदीबहिनीहरू दाजुभाइहरू काम गरिरहेको छ, अनि आएर पिसाब फेर्नुहुन्छ। ओम हस्पिटलमा त्यत्रो टोइलेट छ, यहाँनिर यो तपाईँको यहाँनिर क्लब रहेछ, टोल के आनन्द के भन्ने क्लब रहेछ, यहाँनिर पनि छ टोइलेट। अब यो हाम्रो अहिले पेट्रोल पम्पतिर सबै ठाउँमा तपाईँको सार्वजनिक टोइलेटहरू पनि हुन्छ, जहाँ गए पनि भइहाल्ने, फ्री नै छ। अनि यहाँ ओपन दिनु त त्यसरी मिल्दै मिल्दैन नि, बुझ्नु पऱ्यो, हामीले आफूले नै बुझ्नु पऱ्यो। हिजो दिन
तपाईँहरू खोलामा मोहोर खोजे चाहिँ फोहोर खोज्नु भएको छ, उनीहरू चाहिँ खाली ठाउँ देख्यो कि दिइहाल्यो।
ऊ चाहिँ पुरा दिँदा ओपनली रकेट हान्नु रहेछ फेरि, के भन्ने अब, त्यही हो।
अब कसरी भनौँ न सचेत गराउनुहुन्छ अब तपाईँहरूले यसरी त?
अब यस्तो हुन्छ, हिजोको दिनमा अब त्यस्तो व्यवस्था थिएन, अब बिस्तारै अब क्यामेराहरू राख्ने कुरा भइरहेछ। मेन कुरा चाहिँ कस्तो भने तपाईँ म मिडियालाई अन्डर के भन्न चाहन्छु भने जति पनि यो पुल छ नि, पुलकोमा चाहिँ तपाईँको क्यामेरा चाहिँ अनिवार्य हुनु पऱ्यो। अरू ठाउँमा कुरा थाहा भएन होइन, टोइलेट हग्ने मुत्ने, अनि जति पनि यो तपाईँको यहाँ चियापत्तीको चिया पसलहरू के के रहेछ पाका पोका फालिदिने। अनि यहाँनिर हस्पिटल ओम हस्पिटल नजिकै, ओम हस्पिटल नजिकै छ नि त, यहाँ पनि सिरिन्ज पनि तपाईँको एक झोलै छ त्यहाँ। अब हामीले त अब खोजेको बिलसिल पनि छैन, अब कुहिसक्यो त्यो बिलसिलले कागज, अब सिधै गएर उनीहरूलाई एक्सन लिनु सोध्नु पनि मिल्दैन होइन, त्यही भएर त्यहाँ फालेको छ। अब चाहिँ जति पनि पुलको मुनि चाहिँ सिसी क्यामेरा चाहिँ अनिवार्य चाहिन्छ, किनभने एकदमै डेन्जर। त्यहाँ अब तपाईँको ट्यापे स्यापे लिएर खाटेपाटे लिएर दुनियाँ बस्ने पनि त्यही एरिया, अनि हग्ने मुत्ने पनि त्यही एरिया, सिरिन्ज युज गर्ने पनि त्यही एरिया, सबै रहेछ क्या। मेन ध्यान चाहिँ अब पुल मुनि चाहिँ क्यामेरा राख्नै पर्छ।
भनेपछि खोलालाई डस्टबिन बनाए जस्तै यो पुल मुनि चाहिँ
डस्टबिनहरू यो डम गरिरहेछ भने बन्चरे डाँडामा जसरी फोहोर डम गरिरहेछ नि, डम्पिङ गरेर यो हाम्रो यो हिजो दिनमा रुद्रमती पुल खोला भन्थ्यो, अहिले चाहिँ धोबी खोला भन्दो रहेछ। रुद्रमती खोलालाई फर्मलाई डम्पिङ गरिरहेछ, यहाँ डम्प गरिरहेछ। यो सबै गरेर अरूलाई के भन्ने, हाम्रै दाजुभाइ हामी नै पऱ्यो भनौँ न।
आफैले गरे हौँ, अब गर्नु भएन।
अब कसलाई भन्ने, अब त गर्नु भएन, बुझ्नु सबैलाई भन्छु न।
जरिवाना पनि तिराइरहनु भएको छ क्या तपाईँहरूले?
अस्ति पऱ्यो, तर यसपालि चाहिँ अहिले चाहिँ छैन। हिजो अस्ति अब तपाईँको फर्स्टमा सुरु गर्ने बेला चाहिँ दुई चारजना चाहिँ समातेको थियो, अहिले चाहिँ छैन। अहिले त अब धेरै सचेत भइसक्यो मान्छेहरू।
फोहोर नगरिदिनुहोस्। यसरी चाहिँ काठमाडौँ महानगरलाई सफल बनाउन, सफा हराभरा चिरचट्ट बनाउन महानगरको कर्मचारीले मात्रै होइन, तपाईँ हामी सबै नागरिकले नै गर्नुपर्छ होइन त?
अब हामी चाहिँ सफा गर्ने, अब तपाईँको हाम्रो लोकलवासी नागरिकहरूले चाहिँ फोहोर गर्दै गएपछि कहिले सफा हुन्छ, कहिले सफा हुँदैन नि। जुन फोहोर जुन ठाउँमा फाल्नुपर्ने त्यो फोहोर त्यो ठाउँमा गएर फालिदिने, फालेपछि त्यतिकै सफा भइहाल्छ नि। अब सबै भयो भएर खोलामा फालेपछि त अनि खोला त सकिएको नि होइन। अब कहाँ छ खोला?
सजिलो थियो होइन नेपाली जनतालाई फोहोर चाहिँ खोलामा फाल्ने अथवा सडकमा फाल्ने थियो।
अनि
अहिले त मेयर बालेनले काठमाडौँ महानगरले भटाभट कारवाही गरिरहेछ होइन।
अब आजै म त 5-6 जनाले यहाँ 6-7 जनै होला दाजुभाइहरू सम्झाएर पठाइदिन्छु होइन। अब यो यस्ता पुलतिर तपाईँ जहाँसुकै जानुहोस्, तपाईँले सियो र त्यहाँ जति पनि मान्छे भेट्नुहुन्छ होला।
तलतिर त सफा भइसकेको छ, तल तलका पुलहरू त
तलतिर पनि सफा गरेर त्यहाँतिर पनि हामीले सम्झाउँदै आएको हो। तपाईँको रातो पुलहरू भयो, कालो पुलहरूतिर पनि धेरैजनाले पिसाब फेरेर हगिएको सबै भेटेको थियो। अनि हामीले अनि सम्झाएर अब यस्तो नगर्नु, पहिला जस्तो छैन होइन, बरु व्यवस्था गरेर ठाउँमा गएर टोइलेट गर्नु, यसो नगर्नु भनेर सम्झाएको छ।
चारवटा आँखाले हेर्छ होइन त। केही समयपछिबाट यहाँ सिसी क्यामेरा
हेर्छ हेर्छ हेर्छ। अब यहाँ क्यामेरा राखेपछि त सिधेन होइन, क्यामेरा त राख्नै पर्छ। मेन भनेको यो पुलमुनि।
अब कति छ यो धोबी खोला चाहिँ सफा गर्नलाई?
अब हाम्रो बल्ल यहाँ हाम्रो गोपीकृष्ण चावेल हल आइपुग्यो होइन। अब आजको दिनबाट यो पनि कटिहाल्छ। यो कटेपछि हामी निलो पुलसम्म जाने हो।
हेरौँ सिमानासम्म जाने हो।
सिमानासम्म हो? ओहो, यो चाहिँ इन्डिया र पाकिस्तानको सिमाना जस्तै त्यो सिमानासम्म पुग्दै हुनुहुन्छ।
त्यस्तो इन्डिया र अब पाकिस्तानको सिमाना चाहिँ नजोरौँ, अब हाम्रै आफ्नै ठाउँ हो होइन। अब त्यहाँ पनि अब केही सिमानै भनौँ भनिन्छ भनेर अब भन्ने भएर अब त्यहाँसम्म चाहिँ त्यो चाहिँ काठमाडौँको हाम्रो इलाका पऱ्यो नि त।
आफ्नो सिमानासम्म मात्रै गरिन्छ। महानगरको काठमाडौँ नै हो बुढानीलकण्ठ पनि हुन त, तर महानगर क्षेत्रभित्र चाहिँ गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ, गर्दै केही समय लाग्छ, 2-4 दिन, अब 8-10 दिन, 8-10 दिन त्यस्तो लाग्छ होला।
सकिन्छ आजभोलिमा। हिरा झिक्दै हुनुहुन्छ।
हिरा त मैले अस्ति नै भनेन, हिरा खोज्दा खोज्दा बल्ल यहाँ आइपुग्यो भने जब
ठुलो हिराहरू त यसरी वालमा चाहिँ भेटिँदो रहेछ फेरि
यस्तो वाल ढल खोला पुलमुनि होइन, त्यही हो।
है। ल अब अन्तिममा छौँ। यसरी यो पुलमुनि विसर्जन गर्नेहरूलाई के भन्नुहुन्छ त? शुभकामना दिनुहोस् न अब उहाँहरूलाई पनि।
अब उहाँहरूलाई शुभकामना त अब सम्झाएर दिइरहेको हो, शुभकामना के दिनु, अब शुभकामना दिने तरिका पनि अब हामीसँग अर्कै छ होइन। अब तरिका अब त्यो अब भेटेपछि चाहिँ उहाँलाई त फुलमाला गरेर अब यहाँ नुहाइ धुवाइ गरेर चोखो गरेर पठाइदिनुपर्छ, उहाँको लागि त्यही हो।
भनेपछि 1 घन्टा 2 घन्टा खोल ढल टिप्नलाई
उहाँ यो खोलामा उहाँ डुब्यो भने उहाँहरूले भएभरको गरेको पापहरू सबै उ हुन्छ,
त्यस्तो चाहिएको होला है।
एकदम शुद्ध हो। हिजोको रुद्रमती खोला आज धोबी खोला भएको छ, शुद्ध हुन्छ उनीहरू।
पनिसमेन्ट पनि तपाईँले कडा सोच्नुभएछ।
अब के गर्ने भने पिटेर मिल्दैन, थुनेर मिल्दैन। अब यस्तो हेरेर अलिकति उमेर गइसकेका मान्छेहरू देखिन्छ होइन। अब यत्रो केटाहरूले एकै झाबाट हान्यो भने मान्छेलाई थल बस्छ, के होला होइन। पुलिस चौकी लगाएर पनि के गर्ने, बत्तीभन्दा फाइन सान तिर्दा भन्दा आउनुहोस् भन्ने, अँगाल मार्ने, बरु खाजासाजा खुवाइदिने होइन, चिसो चिया सिया खुवाइदिने, ल गर्नुहोस्। उहाँहरूले अब 7 घन्टा 8 घन्टा गर्छ, तपाईँ 1 घन्टा मात्रै गर्नुहोस् भनेर डुबाएर मात्रै राखिदिने अनि जानुहोस् भन्ने।
पुरस्कारको पनि त्यो केही होला नि त, त्यो पुलमुनि सार्वजनिक ठाउँमा सडकमा विसर्जन गर्नेहरूलाई फोहोर फाल्नेलाई
त्यो त अब सर म्यामहरूलाई सोध्नुपर्छ अब के के प्रोसेसमा हुँदैछ भनेर।
तपाईँहरूको पुरस्कार चाहिँ यहाँ मजाले 2 घन्टा 3 घन्टा खोला सफा गर्न लाउने, ढलमा डुबाएर होइन, जसरी अरू गर्नुभएको छ त्यसै गरी।
अलि त्यसो सफा गर्ने अनि उसले जिन्दगी बिर्सिँदैन, भोलि गएर अरूले पनि देखिन्छ ए हे भन्ने हुन्छ, डराउने हुन्छ। त्यही हो, सकेसम्म नगरिदिनुहोस् होइन। अब छेउछाउमा हस्पिटलहरू हुन्छ, जति पनि 1-2 रुपियाँ 2-3 रुपियाँ दियो भने पिसाब फेर्ने ठाउँ छ होइन, अब टोइलेटहरू छ।
मान्छेको यो चाहिँ एउटा चाहिँ विचार हो, प्रवृत्ति हो, एउटा बानी पनि हो क्या। हामी नेपालीले जस्तै पानी तिर्खा लाग्छ हामीलाई, पानी खानको लागि घरै पुग्छौँ अथवा कुनै न कुनै ठाउँ पुगेर होइन अलिकति कुरेर गर्छौँ।
बानी
अनि यसरी विसर्जन गर्न भनौँ न सु गर्न चाहिँ सडक खाली ठाउँ पाएपछि दिइहाल्ने बानी छ क्या। जसरी पानी खाइन्छ त्यसै गरी अलिकति धैर्य गरेर होइन कुनै होटल रेस्टुरेन्ट, यति बेला त महानगर क्षेत्रभित्र सार्वजनिक शौचालय निःशुल्क छ धेरै ठाउँमा, खोजेर गर्नु पऱ्यो नि त होइन।
यस्तो नि त पऱ्यो, अब त्यो गर्नुपर्ने हो। उहाँहरूलाई अब सजिलो, अब 2-4 पैसा 2-4 रुपियाँ पैसा दिन पनि अब गाह्रो मानेर अब खोलातिर दिइरह, एकजनालाई दियो, दुईजनालाई दियो, तिनजनालाई दियो, अब हामी पनि दिउँ न भनेर त्यो मतलब केयरलेस गरे हो। अबदेखि चाहिँ त्यसो नगरिदिनुहोस्, सम्बन्धित ठाउँमा गएर अब टोइलेटमा गएर टोइलेट व्यवस्था गर्नु होइन, जान्नुहोस्। अब यो अब गयो भने त समाज यसरी टोइलेट गर्नेहरू समातेर थुनिदिन्छ, जरिवाना पर्छ।
यो एकदमै बुद्धिजीवी विज्ञ मानिसहरूले चाहिँ विसर्जन गर्ने यो स्थल पनि देखाइदिनु न एकचोटि, एकदमै यो चाहिँ एकदमै उहाँहरूलाई होइन।
आउनु आउनु आउनु।
ल हेर्नुहोस्, तपाईँहरू सफा गर्नुहुन्छ, उहाँहरू चाहिँ तपाईँहरू सफा गर्नुहुन्छ होइन।
अघि यहाँनिर त आची त उनीहरूले छोपिदिएको हो,
हजुर, यहाँ
अनि छोपिदिएर सफा गरेर छोपिदिएको हो। अब यहाँनिर आची गर्ने ठाउँ रहेछ यता त।
विशिष्ट व्यक्तिहरूलाई, बुद्धिजीवी व्यक्तिहरूलाई जो सडकमा खुल्ला ठाउँमा पुलमुनि विसर्जन गर्नुहुन्छ, सु गर्नुहुन्छ, दिशा पिसा सबै गर्नुहुन्छ नि, उहाँहरू जस्तो मान्छेलाई यहाँ चाहिँ यो स्थल यस्तो छ होइन त।
यहाँ आउनुहोस्, मजाले पिसाब फेर्नुहोस् होइन, अनि त्यसपछि यता आएर हगिदिनुहोस्, तपाईँको फोहोर सोहोर कुनै पाएको फोहोर छ यता आएर फालिदिनुहोस्, तपाईँको लागि एकदम सुविधा ठाउँ हो यो।
तर तपाईँले झ्याप्पै भेट्नुभयो भने
झ्यापै भेट्यो भने त गयो नि त, झ्यापै भेट्यो भने त सिधै अफिसको
3 घन्टा ढलमा गएर मजाले सफा गर्नुहुन्छ खोलामा गएर होइन।
अफिसहरूबाट सर म्यामलाई बोलाएर अनि सिधै हाम्रो टोलीसँगै गएर ज्याकेट स्याकेट दिएर अनि त्यहीँ काम गर्न लाउने, अनि लास्टमा खाजासाजा खुवाएर पठाइदिने, उहाँको पुरस्कार त्यही हो।
ल हस्।
हस् त, धन्यवाद।